तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा मिना लामा एकजना परमेश्वरको छोरी हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनुभयो, साथसाथै प्रभुमा कसरी अगाडि बढिरहनु भएको छ भन्ने बारेमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। दिदी जय मसीह।
जय मसीह।
तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो?
मैले चाहिँ परमेश्वरलाई कसरी विश्वास गरेँ भनौँ भने, अब परमेश्वरले चाहिँ मलाई अब पहिला चाहिँ म उता मण्डली जाने बेलामा चाहिँ जे होस् मलाई अन्य भाषाहरू आएको थिएन। अनि त्यहाँदेखि मलाई यहाँ मण्डलीमा आएकोदेखि यो मङ्गलबारको सेवामा आएकोदेखि मलाई अन्य भाषाहरू पनि पायो। अनि मैले अनि दर्शनहरू पनि पायो। त्यहाँदेखि झन् झन् मलाई धेरै उहरू बढ्दै गयो परमेश्वरको बारेमा। ओहो, परमेश्वरमा त यस्तो हुँदो रहेछ भन्ने कुराहरू आयो। अनि यो मङ्गलबारको सेवा नआउने बेलामा पहिला पहिला यो वाली दिदीले भन्नुहुन्थ्यो, हामी त यस्तो यस्तो गरी सेवा गर्छौँ भने मलाई पनि बोलाए पनि हुन्थ्यो भन्ने कुरा मेरो मनमा सोचिरहन्थ्यो। अनि पछि दिदीले चाहिँ मलाई हाम्रो पनि यस्तो सेवामा आऊ न, तिमी पनि आउनु मन छ भने आऊ भन्नुभयो। अनि म आएँ। म आएर एक हप्तामै मैले अनि अन्य भाषा पाएँ। अनि अन्य भाषाहरू पायो। अनि त्यहाँदेखि अन्य भाषा पाएपछि पछि अनि फेरि दर्शन पनि पाएँ मैले। अनि दर्शनहरू पनि देख्न थाल्यो। अनि परमेश्वरले मलाई अनि त्यो वचनहरू पनि दिनुभयो। मलाई पढ्न आउँदैन थियो, म अहिले वचन पनि पढिरहेको छु। अनि वचनहरू पनि पालन गरिरहेको छु। अनि अहिले पनि मलाई अनि
भनेपछि तपाईँ पढ्दै नपढेको मान्छे कसरी पढ्ने जान्ने हुनुभयो त?
त्यो त म पढ्न आउँदैन थियो, जब परमेश्वरले नै भित्रदेखि मलाई बोल्नुभयो, मलाई सिकाउनु भयो।
सिकाउनु भयो है? तपाईँ विश्वास गर्नुभन्दा पहिले तपाईँ कस्तो मान्छे हुनुहुन्थ्यो?
म विश्वास गर्नुभन्दा अगाडि त म केही पनि नजाने, म लाटो हो कि बाठो हो, म केही पनि नजाने त्यस्तै।
होइन, तपाईँ कुन धर्म कर्म गर्नुहुन्थ्यो, के छ त?
धर्म कर्म त म केही पनि गर्दिनँ थियो है, अब जस्तो छ त्यस्तै।
तपाईँ लामा होइन त?
हजुर हजुर
लामाको छोरी। तपाईँहरूको त्यो बुद्ध धर्म मान्थ्यो होइन?
मान्थ्यो होला, तर मैले चाहिँ योभन्दा परमेश्वर मान्नुभन्दा अगाडि मैले कुनै धर्मलाई पनि मानिनँ।
ए, विश्वास गर्नुभन्दा पहिले कुनै माथि केही विश्वास थिएन तपाईँको।
केही पनि मानिनँ।
अनि तपाईँलाई अनि कसरी त्यसरी केही विश्वास नभएको मान्छेलाई विश्वास गर्न मन लाग्यो त येशू ख्रीष्टलाई?
अनि मलाई अब मान्छेहरूले चाहिँ भन्थ्यो, अब चर्चमा गयो भने राम्रो हुन्छ भन्ने कुरो चाहिँ मान्छेहरूले चाहिँ भन्थ्यो। अनि त्यहाँदेखि मलाई आफ्नो नै भित्रदेखि नै मलाई अब म पनि प्रभुमा जानुभयो मलाई पनि कति आनन्द आउँथ्यो होला, मलाई पनि कति अब के खुसीहरू हुन्थ्यो होला भन्ने कुराहरू मलाई भइरहेको थियो। अनि त्यहाँदेखि पहिला मेरो दुईवटा सानो छोरा र मेरो छोरी गयो। अनि त्यहाँदेखि त्यो छोरा र छोरी गएपछि अनि तिनीहरू अनि गएपछि पछि म पनि गयो। अनि त्यो छोरी छोरा गएपछि अनि छोरा फेरि जानु छोड्यो, छोरी र मैले गयो बत्तिसमाहरू नुहायो। अनि त्यहाँदेखि त्यस्तै अनि बत्तिसमा नुहाएपछि हामी चर्चमा अब परमेश्वरलाई विश्वास गर्न लाग्यो एकदमै। अनि जब मङ्गलबारको सेवामा आएपछि झनै हामी धेरै नै विश्वास गर्ने भयौँ। अब परमेश्वरले हामीलाई अब परमेश्वर हाम्रो हृदयमा बोल्नुभयो। अनि परमेश्वरले अनि हाम्रो हृदयमा बोल्नुभयो, हामीसँग अनि वचनहरू दिनुभयो। भजन गीतहरू मलाई गाउनु आउँदैन थियो, एउटा पनि मलाई कण्ठ आउँदैन थियो। अनि मलाई वचन त्यो गीतहरू पनि कोरसहरू पनि मलाई गाउनु परमेश्वरले नै मलाई सिकाउनु भयो।
तपाईँको यो मङ्गलबारको सेवामा आएको कति भयो त?
म मङ्गलबारको सेवामा आएको 3 महिना जति भयो।
3 महिना मात्र।
हजुर
अनि 3 महिनामा तपाईँले अन्य भाषा पनि पाउनुभयो अनि दर्शन पनि पाउनुभयो होइन?
हजुर हजुर।
के सम्बन्धी दर्शन देख्नुहुन्छ तपाईँले?
मैले चाहिँ अब यस्तै अब बिरामी मान्छेहरूलाई यसो प्रार्थना गर्ने बेलामा अब उसको चाहिँ अब रोग बिरामीहरू चाहिँ अब जे होस् खरानी भएर गएको होइन, आगोले जलेर खरानी भएको उसको रोगहरू चाहिँ मैले त्यस्तो देख्छु।
त्यस्तो देख्नुहुन्छ है। अनि तपाईँले जब प्रभुलाई पाउनुभयो नि, प्रभु पाइसकेपछि तपाईँको जीवनमा सतावट, खेदो, निन्दा पनि आयो?
अब मेरोमा त्यस्तो ठुलो उहरू त आएन होइन, अब सानो सानो बातहरू जे होस् मलाई प्रार्थना गर्नु नदिने, ममा दुष्टहरूले धेरै सताउने, अब त्यस्तो त्यस्तोहरू आयो होइन।
आयो है।
अनि त्यहाँदेखि मेरो आँखा बिरामी थियो, मेरो आँखा देख्नु सक्दिनँ भनेर डक्टरले भन्नुहुन्थ्यो, तर मेरो आँखामा 81 जलबिन्दुको रोग भयो। अनि त्यहाँदेखि मेरो आँखा देख्नु सक्दैन थियो, अहिले मैले आँखा पनि देख्न सक्ने भएको छु, वचन पनि पढ्न सक्ने भएको छु।
भनेपछि त तपाईँले पाउनुभएको यो आशिष भयो नि होइन?
हजुर।
यो प्रार्थना गरेर तपाईँको आँखा निको भएको कि त कसरी निको भयो त?
मेरो चाहिँ यो प्रार्थना गरेर मेरो आँखा निको भएको। तब डक्टरले नै भन्नुहुन्थ्यो तिमीले आँखा देख्नु पनि सक्छ, प्रत्येकले नै जलबिन्दु भएको मान्छेले आँखा देख्दैन।
जलबिन्दु भएकोले त देख्दैन भन्छन् नि, कसरी देख्ने भयो त?
अनि मलाई चाहिँ अब परमेश्वरमा विश्वास गरेँ। जुन बेला मेरो अपरेसन भइरहेको थियो त्यो बेला पनि म आफ्नो मनदेखि चाहिँ म परमेश्वरलाई धेरै सोचेर बसिरहन्थेँ, सम्झेर बसिरहन्थेँ, प्रभु मैले चाहिँ जसरी पनि देख्नुपर्छ, म चाहिँ एउटा दुःख पाएको मान्छे हो, मेरो कमाएर दिने मान्छे पनि छैन, म आफैले कमाएर खानुपर्छ भन्ने चाहिँ म परमेश्वरलाई प्रार्थना गरिरहन्थेँ मनमा। अनि मसँग चाहिँ अब कमाएर दिने मान्छेहरू छैन, म आफै काम गरेर खानुपर्छ भनेर चाहिँ मैले प्रार्थना गरेर त्यो डक्टरले चाहिँ मलाई अपरेसन गरिरहनु भएको छ, म चाहिँ प्रार्थना गरिरहनु आयो।
अनि त्यहाँदेखि मैले अब देख्दैन भने आँखा नि पछि मैले देखेपछि डक्टरहरूले ओहो मिना तिमीले त कसरी आँखा देख्यौ, प्रत्येक मान्छेहरूले जलबिन्दुको रोग भएको मान्छेले कसैले देख्न सकेको छैन, तर तिमीले आँखा देखेको छौ भनेर डक्टरले भन्नुभयो।
छक्क पऱ्यो डाक्टर,
तपाईँ जस्तो डक्टर पाउनु भएको छ, मसँग परमेश्वर मेरो साथमा हुनुहुन्छ, किन नदेख्नु त, मैले आँखा देखिहाल्छु नि म, अनि परमेश्वरले नै सहायता गर्नुभएको छ, तपाईँ जस्तो डक्टरले मेरो अपरेसन गरिदिनु भएको छ भने मैले डक्टरलाई पनि भनेँ कि। अनि त्यसो भन्दाखेरि डक्टरले पनि अचम्म पर्नुभयो। अनि प्रत्येकको आँखा कतिजनाको त जलबिन्दु भएको दुईटै आँखा देख्दैन थियो अरे, अनि तैँले देखेको छ भनेर भन्नुभएको थियो क्या मलाई।
अचम्म भयो है।
अनि
तपाईँ आज यहाँ प्रार्थना गर्दै जाँदा एकदमै तपाईँ हाँसिराख्नु भएको थियो होइन, रोइराख्नु भएको थियो, यो चाहिँ कसरी भयो त?
हजुर, त्यो चाहिँ जब परमेश्वर हाम्रो हृदयमा आउनुहुन्छ, तब परमेश्वरले नै सबै कुरा गर्नुहुन्छ, हाँसाउने रुवाउने जब अन्य भाषाहरू सबै परमेश्वरले नै दिनुहुन्छ।
दिनुभयो है।
हजुर, जब हजुर हाँस्ने वरदान पनि परमेश्वरले नै दिनुहुन्छ।
अनि तपाईँ हाँस्दै हुनुहुन्थ्यो नि, त्यो हाँसो चाहिँ कसरी आयो?
जब
प्रार्थना गर्दा गर्दै हाँस्ने पनि पवित्र आत्माबाट आएको हो।
हजुर हजुर पवित्र आत्माबाटै आएको हो।
अब भनौँ न, कतिजना दिदीबहिनीहरू धेरै निराश हुन्छन् होइन, अब भएर पनि अब तपाईँले भन्नुभयो कि तपाईँ प्रभुमा म केही नभएर पनि म खुसी छु, आनन्दित छु, यो कसरी सम्भव भयो?
अब हामी जे पनि दुःख पाउँछौँ, जति सङ्कटहरू हाम्रो जीवनमा आउँछौँ, जति पीडाहरू आउँछौँ, हामी परमेश्वरलाई भन्दछौँ कि मेरो पीडा चिन्ताहरू सबै तपाईँलाई दिँदछु प्रभु, शान्ति दिनुहोस्, आनन्द दिनुहोस्, खुसी दिनुहोस् भनेर हामी जहिले पनि प्रार्थना गर्छौँ। र अनि परमेश्वरले हामीलाई जति दुःख कष्ट आए पनि हामीलाई शान्ति दिनुहुन्छ, खुसीसँग राख्नुहुन्छ। हाम्रो जस्तै आर्थिक भौतिक कुराहरू कमीहरू जस्तो जेसुकै भए पनि हामी आफ्नो परमेश्वरलाई भन्दछु जहिले पनि मेरो यस्तो दुःखहरू मेरो पीडाहरू सबै तपाईँलाई दिँदछु भनेर प्रार्थना गर्छु। अनि परमेश्वरले हामीलाई आनन्द र खुसी मात्रै दिनुहुन्छ।
तपाईँ जाने चर्चको नाम के रे?
हामी जाने चर्चको नाम त मलाई थाहा भएन होइन।
ए भनेपछि भनौँ न, तपाईँ आफ्नो जाने चर्च पनि गइराख्नु भएको छ, यताको सेवामा पनि आइराख्नु भएको छ है।
हामी हजुर
अनि तपाईँ भन्नुहोस् कि यो सेवाबाट अरूजनाले पनि आशिष पाउनलाई कसरी सम्भव छ?
हजुर अब म भन्छु कि अब कुनै मान्छेहरूले अब नजान्नेहरू, अब कुनै परमेश्वर नपाउनेहरू पनि यस्तो ठाउँमा गयो भने जुन आँखा नदेख्ने अन्धाहरू हुन्छन्, जुन खुट्टा टेक्नु नसक्ने लङ्गडाहरू हुन्छन्, परमेश्वरले ती प्रत्येकलाई छुनुभएको होस्, सबैको अब त्यो परमेश्वरमा घुँडा टेक्नु सकेको होस् भन्ने म प्रार्थना गर्छु होइन। जतिजना नै यो देशमा जति परमेश्वर नपाउने मानिसहरू छन्, जति मान्छे पीडाहरूमा भटपिरहेको छन्, जति मान्छे चिन्ताहरूमा हिँडिरहेको छन्, ती सबैले परमेश्वरलाई पाएको होस्, आनन्दको जीवन उनीहरूले जिउनु सकेको होस् भन्न चाहन्छु।
अब देश विदेशमा रहेका हाम्रा दाजुभाइ हुन्छन् होइन, कतिजना रोगी बिरामी छन्, उहाँहरूको लागि तपाईँको केही भन्नु छ?
अब उहाँहरूको लागि पनि उहाँहरूले पनि विश्वास लिन सकोस् होइन, उहाँहरू पनि प्रभुमा नजिक हुन सकोस्, उहाँहरूले पनि विश्वास लिन सकोस्। हामी उहाँहरूको लागि जति देश विदेश गएको दिदीबहिनीहरू छन्, दाजुभाइहरू छन्, जतिलाई सङ्कट परिरहेको छ, उनीहरूलाई अप्ठ्यारो परिरहेको छ, हामी प्रार्थना गरिरहेको छौँ। उहाँहरूले पनि विश्वास लिन सकोस् अनि अगाडि बढ्न सकोस्, उहाँहरूलाई अब त्यो सङ्कटहरूबाट छुटकारा हुन सकेको होस् भन्ने हामी प्रार्थना गर्छौँ।
अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीलाई तपाईँले भन्न मन लागेको छुटपुट कुरा के छ?
उहाँ जुन यो भिडियो हेर्ने दिदीबहिनी दाजुभाइहरूलाई जुन जो सबैजनालाई जस उहाँहरू पनि अब प्रभुमा अगाडि बढ्न सकोस्, प्रभुमा जिउनु सकोस्, उनीहरूको जीवन अझै पनि उहाँहरूले पनि प्रभुलाई खोज्न सकोस्, प्रभुमा आनन्दी हुन सकोस्, उनीहरूले नयाँ जीवन पाउन सकोस् भन्न चाहन्छु।
हुन्छ, तपाईँको आशिषपूर्ण जीवन गएको लागि तपाईँलाई प्रभुले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्, तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको मण्डलीमा र यो मङ्गलबारको सङ्गतिमा भनेर हामी जयमसी टिभीको टिम भन्न चाहन्छौँ। जयमसीह।